नमस्कार सबैजना, स्वागत छ तपाईहरुलाई मेरो नेपाली च्यानल ट्यारो बाई एम्प्रेसमा। आशा गर्दछु तपाईहरु ह्याप्पी हुनुहुन्छ होला, आफ्नो ख्याल राखिरहनु भएको छ होला। आजको रिडिङमा हामीले तपाईको लाइफ 1 इयर फ्रम now कस्तो रहनेवाला छ भनेर हेर्छौं। एकैछिनको लागि आफ्नो आँखा बन्द गर्नुहोस्, आफ्नो थट्स विचार पोजिटिभ राख्नुहोस् र रिडिङ स्टार्ट गरौँ। यदि तपाईहरु पर्सनल रिडिङ्समा इन्ट्रेस्टेड हुनुहुन्छ, तपाईहरुलाई ट्यारो कार्ड क्लासेस लिन मन छ भने मलाई मेरो इन्स्टाग्राममा डिएम गर्न सक्नुहुन्छ। मेरो टिकटक, इन्स्टाग्राम र अर्को युट्युब च्यानलमा पनि मलाई फलो र सब्स्क्राइब गर्न चाहिँ नबिर्सिदिनु होला। लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा छ। Okay, let's see generally कुरा गर्दाखेरि तपाईको लाइफ 1 इयर फ्रम now चाहिँ कस्तो रहनेवाला छ। Nine of Pentacles, wow. Temperance, Star, amazing. Okay, so generally कुरा गर्दाखेरि चाहिँ life 1 year from now मैले के देखिराखेको छु भन्दाखेरि तपाईहरुको यदि कुनै अब्यान्डनमेन्ट इस्युज छ या त तपाईहरु अहिले सेपरेसनबाट डिल गरिराख्नु भएको छ, एकदमै लोन्ली आइसोलेटेड फिल गरिराख्नु भएको छ भने तपाईहरुको एकदमै हिलिङ भइरहेको देखिरहेको छु। ओके, एकदमै हिलिङ भइरहेको देखिरहेको छु, जहाँ चाहिँ साँच्चीमै तपाईहरुले आफूलाई माया गर्न थाल्नुहुन्छ, आफ्नो कम्पनी इन्जोय गर्न थाल्नुहुन्छ। तपाईहरुले जुन माया, जुन अटेन्सन, जुन अफेक्सन अरूहरूबाट खोजिराख्नु भएको थियो, अरूहरूलाई दिइराख्नु भएको थियो, त्यो सब तपाईले आफूमा इन्भेस्ट गर्न थाल्नुहुन्छ एन्ड तपाईहरुको चाहिँ एकदमै ठुलो ग्लो अप भइरहेको देखिरहेको छु। ओके, एकदमै ठुलो ग्लो अप जहाँ चाहिँ एकदमै कन्फिडेन्ट फिल गर्नुहुन्छ तपाईहरु आफूलाई लिएर एन्ड एकदमै धेरै हिलिङ, एकदमै धेरै सेल्फ लभ। तपाईहरुको कुनै अब्यान्डनमेन्ट इस्युज थियो, ओके, रिजेक्सन इस्युज थियो, कुनै न कुनै ट्रमा थियो भने त्योबाट तपाईहरु एकदमै हिल हुनुहुन्छ, एकदमै हिल भइरहेको देखिरहेको छु। सो जेनरली कुरा गर्दाखेरि मैले त्यही नै देखिरहेको छु है। एन्ड पास्टमा तपाईहरुले टक्सिक मान्छेहरूलाई एन्टरटेन गर्नुहुन्थ्यो, आफ्नो वर्थ प्रुभ गर्न खोज्नुहुन्थ्यो, ओके, इमोसनली अनअभाइलेबल मान्छेहरूको पछाडि तपाईहरु भाग्नुहुन्थ्यो भने त्यो सब बन्द हुनेवाला छ। एकदमै धेरै सेल्फ रेस्पेक्ट आउनेवाला छ तपाईहरुको। कसरी भन्ने अब, तपाईहरुले आफूलाई एकदमै धेरै सेल्फ रेस्पेक्ट गर्न थाल्नुहुन्छ एन्ड एकदमै सेक्योर फिल गर्नुहुन्छ तपाईहरु आफैमा। एकदमै पास्टको टक्सिक साइकल्सहरू तपाईहरु क्लोज आउट गरिरहेको देखिरहेको छु। आफ्नो कम्पनी तपाईहरुले इन्जोय गर्न थाल्नुहुन्छ। डिभाइन युनिभर्ससँग पनि तपाईहरु एकदमै धेरै कनेक्टेड हुनुहुन्छ, जहाँ चाहिँ साइन सिन्क्रोनिसिटिजहरू तपाईहरुले झन् धेरै देख्नुहुन्छ। ओके, डिभाइन गाइडेन्स तपाईहरुले डाइरेक्ट पाउनुहुन्छ। तपाईहरुलाई ट्यारो कार्ड रिडिङहरू हेर्नु पनि पर्दैन, किनभने युनिभर्सले तपाईसँग चाहिँ डाइरेक्टली कम्युनिकेट गर्छ। ओके, कनेक्सन तपाईहरुको युनिभर्ससँग, आफ्नो सोलसँग एकदमै धेरै स्ट्रङ हुनेवाला छ र एकदमै पिस, एकदमै सेक्योर, एकदमै अबन्डेन्ट तपाईहरु फिल गर्नुहुन्छ। ओके, एकदमै पिस, एकदमै कामनेस, सेक्योरिटी आइरहेको देखिरहेको छु। ओके, सो एकदमै राम्रो छ तपाईहरुको life 1 year from now generally कुरा गर्दाखेरि चाहिँ। एन्ड let's see है तपाईहरुको करियर, तपाईहरुको फाइनेन्सेस चाहिँ कस्तो रहनेवाला छ 1 year from now. Okay, Four of Pentacles, Justice, Star again. Okay, for some of you यदि तपाईहरु कुनै लिगल ब्याटलमा हुनुहुन्छ भने त्यो केस तपाईहरुको फेभरमा आइरहेको देखिरहेको छु एन्ड अगेन है, यदि तपाईँहरूले आफूलाई होल्ड ब्याक गरिराख्नु भएको थियो, ओके, आफूले मेहनत गरेको अनुसार रिजल्ट पाइराख्नु भएको थिएन, एकदमै मेन्टली स्ट्रगल गरिराख्नु भएको थियो, फाइनेन्सियली स्ट्रगल गरिराख्नु भएको थियो, सेभ गर्न सकिराख्नु भएको थिएन भने तपाईँहरूको फाइनेन्सेसमा पनि इन्क्रिज आइरहेको देखिरहेको छु। तपाईँहरूले सक्सेस पाइरहेको, प्रमोसन तपाईँहरूको भइरहेको, या त जे कुरा तपाईँहरूले सोच्नु पनि भएको छैन नि त्यो तपाईँहरूले अचिभ गर्नुहुन्छ। फाइनेन्सियल सेक्युरिटी, सक्सेस, तपाईँहरूको एक्सपेक्टेसन्स भन्दा बढी तपाईँहरूले पाइरहेको देखिरहेको छु। एन्ड अफकोर्स त्यसको लागि तपाईँहरूले एक्सन लिनु पर्यो, त्यो त छँदैछ, बट यदि तपाईँहरू ओभरथिङ्क गरी गरी नै एक्सन लिन सकिराख्नु भएको थिएन, ओके, लाइक आफ्नो डरले तपाईँहरूलाई कन्ट्रोल गरिराखेको थियो, सर्कमस्टान्सेसहरूले तपाईँहरूलाई कन्ट्रोल गरिराखेको थियो भने मेन्टली इमोसनली पनि तपाईँहरू एकदमै धेरै स्ट्रङ फिल गर्नुहुन्छ। आफ्नो गोल्सलाई लिएर तपाईँहरू एकदमै क्लियर फिल गर्नुहुन्छ एन्ड तपाईँहरूले जति मेहनत गर्नुहुन्छ त्योभन्दा लाइक 10 टाइम्स फोल्ड नै तपाईँहरूले पाउनुहुन्छ। लाइक I said है, तपाईँहरूले सोचेको भन्दा पनि बढी पाइरहेको देखिरहेको छु। फर सम अफ you अब बिजनेसमा ग्रोथ हुनसक्छ, प्रमोसन हुनसक्छ, नयाँ जब हुनसक्छ, एक्जाममा राम्रो मार्क्स हुनसक्छ, तर डेस्टिनीले चाहिँ तपाईँहरूको एकदमै साथ दिइरहेको छ एन्ड 1 इयर फ्रम now चाहिँ तपाईँहरूको एकदमै लाइक सिग्निफिकेन्ट सिफ्ट्सहरू आइरहेको देखिरहेको छु, बोथ लभ लाइफमा पनि करियरमा पनि। किनभने जेनरल रिडिङ हेर्दाखेरि नै हामीले देखिसकेका थियौँ कि तपाईँहरूको एकदमै धेरै हिलिङ भइरहेको छ एन्ड जब तपाईँहरूको हिलिङ हुन्छ, जब कसैको पनि हिलिङ हुन्छ, तब अपर्च्युनिटिज, आइडियाज, पैसा, ओके, रिलेसनसिप पनि राम्रो हुन्छ। Okay, let's see love. लभमा चाहिँ तपाईँहरूको के हुनेवाला छ, के चेन्जेस आउनेवाला छ। Okay, again Four of Pentacles, Justice, okay, त्यही कार्ड आइरहेको छ। Strength, bottom of the deck Queen of Pentacles. मैले के भनेको थिएँ, सेल्फ लभ, हिलिङ तपाईँहरूको एकदमै धेरै हुनेवाला छ। अगेन तपाईँहरू कुनै टक्सिक रिलेसनसिपमा हुनुहुन्थ्यो जसले चाहिँ तपाईँलाई एकदमै ड्रेन गरिरहेको थियो, त्यो रिलेसनसिप तपाईँहरूको लागि ठिक नै थिएन, तर पनि तपाईँहरूले सेल्फ वर्थ इस्युजको कारणले गर्दाखेरि, अब्यान्डनमेन्ट इस्युजको कारणले गर्दाखेरि त्यो रिलेसनसिपलाई, त्यो मान्छेलाई होल्ड अन गरिराख्नु भएको थियो भने त्यो मान्छे, त्यो रिलेसनसिपबाट तपाईँले छुटकारा पाउनुहुन्छ एन्ड त्यसको अलिकति पनि रिग्रेट तपाईँलाई हुनेवाला छैन। ओके, त्यो पर्सनलाई छोडेपछि तपाईँले पिस, फुलफिलमेन्ट नै एक्सपिरियन्स गर्नुहुन्छ। या त तपाईँहरू पेनलाई होल्ड अन गरेर बसिराख्नु भएको थियो, ओके, कुनै टक्सिक एक्स, पास्ट रिलेसनसिपलाई होल्ड अन गरेर बसिराख्नु भएको थियो, अगाडि बढ्न सकिराख्नु भएको थिएन भने त्योबाट पनि तपाईँहरूले छुटकारा पाइरहेको देखिरहेको छु। सो रिलेसनसिप वाइज चाहिँ त्यही नै हो, ओके, कि तपाईँहरू चाहिँ यदि कुनै सिचुएसनसिपमा हुनुहुन्थ्यो, ओके, कुनै पास्ट रिलेसनसिपमा तपाईँहरू अड्किराख्नु भएको थियो, अगाडि बढ्न सकिराख्नु भएको थिएन भने त्योबाट तपाईँहरू निक्लिनुहुन्छ, त्योबाट तपाईँहरू हिल गर्नुहुन्छ एन्ड आफ्नो पावरमा तपाईँहरू आउनुहुन्छ। ओके, आफैमा फुलफिलमेन्ट तपाईँहरूले पाउनुहुन्छ। लाइक तपाईँहरू आफ्नो बेस्ट भर्जन, आफ्नो मोस्ट हाइएस्ट टाइमलाइनमा तपाईँहरू स्टेप इन गर्नुहुन्छ 1 year from now. And अर्को पार्टनर अट्र्याक्ट गरिरहेको चाहिँ देखिरहेको छैन। सो 1 इयर फ्रम now चाहिँ तपाईँहरूको हिलिङ हुन्छ, ब्यालेन्स आउँछ लाइफमा। ओके, आफ्नो सिङ्गल लाइफ तपाईँहरूले इन्जोय गर्नुहुन्छ। अर्को पार्टनर तपाईँहरूले अट्र्याक्ट गरिरहेको चाहिँ देखिरहेको छैन, but it does not mean कि तपाईँहरूले अट्र्याक्ट नै गर्नु हुँदैन। हामीले टाइम बेस्ड रिडिङ गरिरहेको छौँ, सो One year from now चाहिँ it's going to be about self love, healing, जसले चाहिँ तपाईहरुलाई प्रिपेयर गराउनेवाला छ तपाईहरुको ट्रु लभ अट्र्याक्ट गर्नको लागि। अगेन है, let's see तपाईहरुको लाइक डिभाइन लभ, तपाईहरुको ट्रु लभ तपाईहरुले 1 इयर फ्रम now चाहिँ अट्र्याक्ट गर्नुहुन्छ कि हुँदैन। कम्प्लिसन या पास्ट साइकल्सहरू तपाईहरुले क्लोज आउट गरिराखेको देखिराखेको छु। ओके, सो नयाँ पर्सन अट्र्याक्ट गर्ने भन्दा पनि या पास्ट साइकल्सहरू तपाईहरुले क्लोज आउट गरिराखेको देखिराखेको छु। सो नो है, नयाँ लभ या त रिकन्सिलिएसन तपाईहरुको यदि रिकन्सिलिएसनको लागि वेट गरिराख्नु भएको छ भने पनि रिकन्सिलिएसन तपाईहरुको 1 इयर फ्रम now, नयाँ लभ तपाईहरुले 1 इयर फ्रम now चाहिँ अट्र्याक्ट गर्नु हुँदैन, किनभने 1 इयर फ्रम now भनेको it's going to be all about self reflection, healing, growth, closing out past cycles, okay, letting go of the past, letting go of toxic people, toxic situations. अप्सन्सहरू तपाईहरुले अट्र्याक्ट गर्नुहुन्छ, बट 1 इयर फ्रम now चाहिँ अर्को पर्सन या त लाइक अर्को पर्सनसँग रिलेसनसिप चाहिँ तपाईहरुको हुँदैन। आफूसँग तपाईहरुको रिलेसनसिप स्ट्रेन्थन हुन्छ, डिपन हुन्छ। अगेन है, सेल्फ लभमा तपाईहरु आउनुहुन्छ। सो 1 इयर फ्रम now चाहिँ it's going to be all about you, okay, all about you. And यदि तपाईहरु अलिकति स्याड फिल गरिराख्नु भएको छ भने प्लिज स्याड फिल नगर्नुहोस्, किनभने युनिभर्सले तपाईहरुलाई त्यो टाइम दिइराखेको छ आफूमा फोकस गर्नको लागि, किनभने युनिभर्सलाई थाहा छ तपाईहरुले अरूहरूलाई कति माया दिन सक्नुहुन्छ भनेर। ओके, एन्ड युनिभर्स चाहँदैन तपाईहरुको फेरि त्यही पास्ट साइकल रिपिट होस्, तपाईहरुले फेरि आफूलाई बिर्सेर अरूहरूलाई धेरै माया दियोस्, ओभर गिभ गरोस्, ओके, आफ्नो निड्सहरूलाई कम्प्रोमाइज गरोस् भनेर। सो युनिभर्सले चाहिँ तपाईहरुलाई टाइम दिनेवाला छ, टाइम दिइराखेको छ आफूलाई माया गर्नको लागि, आफूमा इन्भेस्ट गर्नको लागि, किनभने युनिभर्सलाई थाहा छ तपाईहरुको ट्रु लभ तपाईहरुको लाइफमा अहिले नै सेन्ड गरिदियो भने तपाईहरु फेरि डिस्ट्र्याक्ट हुनुहुन्छ, तपाईहरुले फेरि आफूलाई बिर्सिनुहुन्छ, तपाईहरुले फेरि ओभर गिभ गर्न थाल्नुहुन्छ, आफ्नो निड्सहरूलाई तपाईहरुले कम्प्रोमाइज गर्नुहुन्छ, आफूलाई नेग्लेक्ट गर्नुहुन्छ भनेर। एन्ड do not worry है, तपाईहरु सिङ्गल नै हुनु हुँदैन for the rest of your life. यो पास्ट साइकल्स क्लोज आउट गर्ने, सेल्फ लभमा आउने भनेको नै नयाँ लभ या त नयाँ साइकल इन लभ अट्र्याक्ट गर्नको लागि हो, ट्रु लभ अट्र्याक्ट गर्नको लागि हो। जुन माया तपाईहरुले अरूहरूलाई दिनुहुन्छ त्यही माया तपाईहरुले पाउनको लागि हो। Angels, please let us know, okay, true love हाम्रो भ्युअर्सको डेस्टिनीमा छ कि छैन। Completion, fighting, 10 of Cups, definitely छ, डेफिनेटली छ, बियोन्ड इल्युजन। ओके, एन्ड डेस्टिनीमा छ, युनिभर्सले सेन्ड गरिराखेको छ राइट टाइममा। एन्ड यो ट्रु लभ तपाईहरुले इजिली पाउनु भएको पनि हैन, तपाईहरुले धेरै लेसनहरू लर्न गर्नुभएको छ, धेरै एक्सपिरियन्सेसहरू तपाईहरुको नराम्रो रहेको छ, जस कारणले गर्दाखेरि तपाईहरुको विजडम बढेको छ, तपाईहरुको सोल ग्रोथ भएको छ। So after a lot of heart break चाहिँ तपाईहरुले यो लभ पाउनुहुन्छ। तर राम्रो कुरा चाहिँ के हो भन्दाखेरि तपाईहरुले जुन लेसन्सहरू लर्न गर्नुपर्ने थियो, जुन तपाईहरुको डिफिकल्ट पिरियड थियो लभ लाइफमा, त्यो चाहिँ एन्ड भइसक्यो या त एन्ड भइरहेको छ। Okay, and like I said, त्यो सेल्फ लभ मेन त मैले सेल्फ लभै देखिरहेको छु है। सेल्फ लभको लाइक लेसन तपाईहरुले सिकेपछि तपाईहरुले तपाईहरुको ट्रु लभ पाउनुहुन्छ, जुन चाहिँ छिटै नै हुनेवाला छ। ओके, एन्ड डिभाइन टाइमिङमै हुनेवाला छ एन्ड एकदमै डिभाइनली ब्लेस छ। सो यदि तपाईहरु चाहिँ अलिकति चिन्ता गरिराख्नु भएको छ, धेरै टाइम बितिसक्यो, अरूहरूको लाइफ अगाडि बढिराखेको छ, तपाईहरुले धेरै वेट गर्न परिराख्नु भएको छ भने it is because तपाईँहरूको जुन लभ छ, जुन लभ तपाईँहरूको डेस्टिनीमा छ, त्यो चाहिँ फरएभर लभ हो, ओके, डेस्टिन्ड लभ हो। त्यसैले अलिकति टाइम चाहिँ लाग्न सक्छ, अलिकति वेटिङ पिरियड तपाईँहरूको धेरै हुनसक्छ, बट राइट टाइममै हुन्छ एन्ड लङ लास्टिङ हुन्छ, ब्लेसिङ हुन्छ तपाईँहरूको लाइफको। एन्ड डिसपोइन्टेड तपाईँहरू कुनै पनि एरियामा, लाइक कुनै पनि हिसाबले तपाईँहरू फिल गर्नु हुँदैन जब यो लभ, यो रिलेसनसिप तपाईँहरूको लाइफमा आउँछ। एन्ड अगेन राम्रो कुरा चाहिँ के हो भन्दाखेरि तपाईँहरूले यो हार्डसिप्सको पिरियड चाहिँ या त एन्ड गरिसक्नुभयो या त एन्ड गरिराख्नु भएको छ, which means कि तपाईँहरूको ट्रु लभ, तपाईँहरूको डिभाइन लभ जो पनि हो, चाहे पास्टको पर्सन होस्, नयाँ पर्सन होस्, उहाँसँग तपाईँहरूको कनेक्सन स्टार्ट हुने पिरियड पनि छिटै नै छ। 1 इयर फ्रम now चाहिँ छैन, हामीले चेक गरिसक्यौँ, बट छिटै नै छ। Okay, so I really hope तपाईँहरूले यो रिडिङ इन्जोय गर्नुभयो होला। यदि गर्नुभयो भने मेरो भिडियोमा लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। Good night.